त्यो रचना रिमाल भन्ने पनि अलिक अलिक उ भइरहेछ, अलि भाइरलै भएको छ भनौँ न। अब उनीहरू अलि यस्तै नयाँ नयाँ मान्छे यिनीहरू नै चिन्छु।
ए, रचना रिमाल पनि चिन्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु गीतहरू।
खास कहाँबाट चिन्नुभयो रचनालाई चाहिँ?
यही नेपाल आइडल हेर्दा हेर्दा पनि हजुर हेर्छु अलिअलि।
हेर्नुहुन्छ रियालिटी सोहरू पनि है। एकजना 70 वर्षको बुवा जो अहिले 70 वर्षमा हुनुहुन्छ, तैपनि उहाँको रहर गीत गाउने छ।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। मैले 70 वर्षमा छु, 70 वर्ष हजुर।
70 वर्ष।
अनि पहिले पनि अलिअलि गीत त गाउने हो, तर रहर चाहिँ लाग्यो, रियाज यस्तो चाहिँ गरेको थिइनँ। अब अहिले 70 वर्ष उमेरमा पनि एक फेर यसो चिनाउँ कि भन्ने मनमा लाएर चाहिँ नि अब मर्ने बेला भए पनि एउटा छाप छोडेर जान सकिन्छ भन्ने हिसाबले अनि म यो रहर गरेको हुँ।
हजुर। तर उहाँले यो अवस्थासम्म आइपुग्दा पनि गीत रेकर्ड गराउन चाहिँ सक्नु भएन, किनकि उहाँहरूको पारिवारिक अवस्थाले गर्दा पनि उहाँले गीत रेकर्ड गर्न सक्नु भएन। तैपनि उहाँले रेडियो नेपालमा धेरै अगाडि गीत चाहिँ गाउनु भएको छ।
अब परिवारको समस्याले, अब परिवारले हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, आफू जागिर एउटा सानो खाली त्यहाँ पनि धाउनै पर्यो। त्यो कारणले गर्दाखेरि त्यतापट्टि लाग्नु मलाई अलि मिलेन, नमिलेको कारणले चाहिँ नि अलिक पछि परे जस्तो लाग्छ मलाई। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। रेडियो नेपाल पनि गीत गाएको, रेडियो नेपाल गीत गाए एउटा गाइदिउँ है मैले, त्यो 36 सालतिर होला।
हजुर। कति सालमा गाउनुभएको थियो रेडियो नेपाल?
फुर्के धागो नलाउ बहिनी घरमा रिबन छ, कर्कलाको पानी जस्तो हाम्रो जीवन छ, बहिनी जो भन्न साँच। मैले गाएको बेला फर्स्ट भएको गीत सिन्धुली घडी घुमेर हेर्दा भन्ने त्यो फर्स्ट भएको।
ए
यो सन्तोष पन्तको छोरी एक्सिडेन्ट भएर मऱ्यो त्यहाँ टुटी यहाँ हाम्रो चक्रपथमा।
हजुर।
त्यसको भोलिपल्ट सन्तोष पन्तमा विचार गएको, म चाहिँ विचार गएको बेला त्यतिकै फर्केर आउँदाखेरि दैव संयोग भन्नु त्यसमा अब मिसिनमा त्यहाँ गएर गएर मिसिनमा परेर यो औँला जो काटियो,
देखाइदिनुहोस् त, कस्तो के भएको त्यो हातलाई क्यामेरामा देखाइदिनु।
यो औँला चाहिँ मिसिनमा पऱ्यो, मिसिनमा परेर काट्यो।
ए हजुर।
काटेपछि यो सबै छिया छिया भएर त्यहाँ त्यति भएपछि हार्मोनियम बजाउने मेरो धोको।
हजुर।
अब त्यतिखेर नै अब अरू सबैको केहीको चिन्ता लागेन कि मैले अब कसरी हार्मोनियम बजाउने, बजाउन नसक्ने भएँ भन्ने बडो चिन्ता, खाने लेख्ने पढ्ने यताउतिको चिन्ता मलाई भएन कि हार्मोनियम कसरी बजाउने, बजाउने मेरो चाहिँ सक्यो भन्ने भयो। त्यहाँबाट मेरो कला लाइन त्यसबाट मेरो चाहिँ ब्याक भयो।
ए
चाहिने एउटा गीत गाउँदाखेरि त्यहाँ थुप्रै पैसा लाग्ने,
कति लाग्थ्यो त्यस बेला गीत रेकर्ड गर्नलाई?
त्यतिखेर 60 रुपियाँ भने ठुलो कुरा।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई। र यतिखेर हामी काठमाडौँको धापासीमा छौँ। आज भने मैले एकजना बुवा जो 70 वर्षको हुनुहुन्छ उहाँको प्रतिभा तपाईँहरूमा आज लिएर आएको छु। बुवा एकदमै राम्रो गीत गाउनुहुन्छ र बुवाको यो उमेरमा पनि अझै गीत गाउने रहर छ र बुवाको यो आवाज, उहाँलाई मेरो आवाज पनि भोलि गएर एउटा इतिहासमा रहोस् अथवा मेरो नाम पनि रहोस् भन्ने तरिकाले उहाँको चाहना भएको कारणले पनि उहाँले गीत गाउनु हुँदो रहेछ। एकदमै मिठो गाउनुहुन्छ र बुवासँग म कुराकानी गर्दैछु र उहाँको गीतहरू पनि सुन्नेछौँ। बुवा नमस्कार,
नमस्कार बाबु,
नाम भनिदिनुहोस् न हजुरको।
मेरो नाम शिवप्रसाद श्रेष्ठ हो, धापासी टोखा नगरपालिका धापासी वडा नम्बर 6, म यहाँ पुरानो बासिन्दा पनि हो।
घर? कति वर्ष पुग्दै हुनुहुन्छ नि अहिले?
मैले 70 वर्षमा छु, 70 वर्ष हजुर।
70 वर्ष।
अनि पहिले पनि अलिअलि गीत त गाउने हो, तर रहर चाहिँ लाग्यो, रियाज यस्तो चाहिँ गरेको थिइनँ। पहिला नाटक पनि लेख्थेँ, नाटक पनि गर्ने, गीत गाउने। त्यतिखेर त अब 38-40 सालतिर कुरा, कर्मको रेखा नाटक भन्ने मैले राष्ट्रिय नाटघरमा मैले आफूले लेखेर त्यहाँ प्रदर्शन गरेँ।
हजुर।
दमौली सभागृहमा पनि त्यहाँ पनि लिएर देखाएँ है, गीतहरू लेख्ने। अब तर गीतमा चाहिँ अलि रिहर्सल मेरो भनौँ अलिकति रियाज चाहिँ कम, आफै गाउने भएर मैले अब ताल लिन चाहिँ अलिक मान्छे नहुने, आफै गाउने इन्ट्रेस्ट चाहिँ बढी भएको हुनाले अब अहिले 70 वर्ष उमेरमा पनि एक फेर यसो चिनाउँ कि भन्ने मनमा लाएर चाहिँ नि अब मर्ने बेला भए पनि एउटा छाप छोडेर जान सकिन्छ भन्ने हिसाबले अनि म यो रहर गरेको हुँ।
ए हजुर। हजुर। अनि बुवा अब 70 वर्ष पुग्नुभयो, त्यो उमेरमा तपाईँले गीतहरू कुनै रेकर्ड गर्न सक्नु भएन, के थियो बाध्यता या अरू कुनै कारण थियो?
बाध्यता भन्नु पर्यो। अब रहर चाहिँ भएको, गीत पनि लेख्ने, लेख्ने पनि अलिअलि गाउने पनि, अब नाटक पनि गरेँ पनि है।
हजुर।
अब परिवारको समस्याले अब परिवारले हुर्काउनु पर्यो, बढाउनु पर्यो, पढाउनु पर्यो, आफू जागिर एउटा सानो खाली त्यहाँ पनि धाउनै पर्यो। त्यो कारणले गर्दाखेरि त्यतापट्टि लाग्नु मलाई अलि मिलेन, नमिलेको कारणले चाहिँ नि अलिक पछि परे जस्तो लाग्छ मलाई।
परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा भन्नै पर्दा 6वटी छोरी र मेरो छोरी 6वटी, छोरा एउटा लास्टको छोरा चाहिँ अहिले अब यही नगरपालिकाको टोखा नगरपालिकाको वडा नम्बर 6 को सदस्य पनि छ।
तपाईँको छोरीहरू? हजुर।
अनि अलि अधिवक्ता वकिल पास गरेको छ, अनि न्यायिक समितिको पनि सदस्य छ। अब सानोतिनो काम पनि गरिरहेछ भने अहिले चाहिँ अलिकति आनन्दै छ भन्नु पर्यो।
हजुर। छोराछोरी सबैको विवाह भइसक्यो?
सबैको विवाह भइसक्यो। छोरीहरूको
आमासँग चाहिँ कसरी विवाह भएको थियो हजुरको? अलिकति कोट्याएँ पुरानो कुरालाई।
यस्तो माघी विवाह गरे हो, बच्चामै बिहा गरे।
हजुर।
जस्तै यो मुन्जे लगाएको छ नि, 50 वर्षको एनिभर्सरी मनाएको लगाएको,
आहा। ए हजुर हजुर।
50 वर्ष मनाएको 4-5 वर्ष भइसक्यो अहिले। त्यति अब भनौँ न मनाएर जति अब दोहोरो बिहा गऱ्यो भनौँ न, गरेर राम्रोसँग चाहिँ पार्टी भिस्की ब्रान्डी पार्टी दिएर नै पार्टी प्यालेसमै पार्टी गरेर मनाएको रहरले
आहा। दुवै पक्षको मन पराई भएपछि।
मन परा सहमतिले। अब एक फेर अरूको बिहा गरेर देख्दा हामी बिहा गर्न मन लाग्छ है, अर्का बिहा गरेर देख्दा भनिन्थ्यो, हामी नि बिहा गरौँ न एक फेर, फेरि एक फेर बिहा गरौँ भनेर बुढीलाई मनाएर बल्ल फेरि बिहा गरेर 300-400 मान्छे पाहुना नि आएको थिए।
हजुर। हजुर। ए हजुर हजुर।
त्यसरी रहर गरेको थियो। त्यस्तै त्यस्तै हो। अब कि बिहा गरेको अहिले मैले 55 वर्ष भयो, 54 55।
अब अलिकति गीत सङ्गीतको कुरा गरौँ है। अब गीत सङ्गीत अहिले आएर यो उमेरमा गीत गाउँदै हुनुहुन्छ अथवा चाहिँ तपाईँलाई गीत गाउन रहर छ, तर पहिले त्यो उमेरमा तपाईँले गीतहरू सिक्नुभयो सिक्नु भएन?
त्यही भनौँ न, मलाई सिकाउने राम्रोसँग त्यो उ गर्ने मान्छे लिएर जाने मान्छे त्यसरी भएन।
हजुर।
गीत पनि रच्थेँ, रेडियो नेपाल पनि गीत गाएको, रेडियो नेपाल गीत गाएको एउटा गाइदिउँ है मैले, त्यो 36 सालतिर होला
हजुर। कति सालमा गाउनुभएको थियो रेडियो नेपालमा? भर्खर भर्खर अब रेडियो नेपालमा त्यतिखेर कमै हुन्थ्यो होला होइन गीत गाउने?
पनि कमै हुन्थ्यो। 36 सालमा मैले लोकगीत एउटा गाएको थिएँ, त्यो
कुन गाउनुभएको थियो त्यसमा?
फुर्के धागो नलाउ बहिनी घरमा रिबन छ, कर्कलाको पानी जस्तो हाम्रो जीवन छ, बहिनी जो भन्न साँच। फुर्के धागो नलाउ बहिनी घरमा रिबन छ, कर्कलाको पानी जस्तो हाम्रो जीवन छ, बहिनी जो भन्न साँच। वारी वनमा पानी पर्यो पारी वनमा घाम, अजम्बरी जीवन होइन तिमी आफै जान। तिर्खाएको गाईको बाछो आयो पानी खान, जोबन कसलाई साँची राख्यौ नडाँटेर भन, जोबन कसलाई साँची राख्यौ नडाँटेर भन। फुर्के धागो नलाउ बहिनी घरमा रिबन छ, कर्कलाको पानी जस्तो हाम्रो जीवन छ, बहिनी जो बन्न साँच। हाम्रो जीवन खोलाको तिरको माटो सम्झ, अवश्य नै एक दिन भेलले बगाएर लान्छ। फक्रिएको फुल चाँडै ओइलिएर जान्छ, बुढी कन्या भयौ भने भन कसले लान्छ, बुढी कन्या भयौ भने भन कसले लान्छ।
लान्छ होइन त बुवा? अब ठिक छ, एकदमै राम्रो गीत गाउनुभएको थिएछ 2036 सालमै होइन?
फुर्के
तपाईँले रेडियो नेपालमा गाउनुभएको, रेडियो नेपालमा त त्यस बेला भोइस टेस्ट आवाज परीक्षण पास गर्नु पर्थ्यो होइन र?
त्यो यस्तो हो, त्यतिखेर कस्तो थियो भने अब हाम्रो गीत गाउने भनेर रहरले हामी गयौँ, गीत लेखेर दिन्थ्यौँ, दिएपछि सेन्सर बोर्डमा पास गर्थ्यो उनीहरूले, त्यो गीतको शब्द राम्रो छ कि छैन, त्यो पास भएपछि नोटिस टाँस्थ्यो, यो गीत पास भयो भनेर।
हजुर। हजुर। हजुर।
हामीले त्यो नोटिस बोर्डमा नोटिसमा हेरेपछि अनि हामीलाई भित्र डाक्थ्यो। त्यो गीतको शब्दहरूमा राजनीति छोएको छ कि अथवा व्यक्तिलाई धक्का दिएको छ कि त्यो हामीलाई इन्टरभ्यू लिन्थ्यो। यो भनेको कारण के, जब फुर्के धागो भने भले फुर्के धागो भने के भने अब त्यतिखेर जवानी धेरैतिर मन नडुलाऊ, फुर्क्यो भने धेरै फुर्का हुन्छ, रिबन छ भने एउटै रिबन एउटै हुन्छ, त्यो रिबन घरमा रिबन छ, कर्कलाको पानी छ त हाम्रो जीवन छ, त्यसैले जो बहिनी जोबन नसाँच भनेर यसरी परिभाषा दिएर गाउनु पर्थ्यो।
ए हजुर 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 हजुर।
त्यतिखेर मैले गाएको बेला फर्स्ट भएको गीत सिन्धुली गढी घुमेर हेर्दा भन्ने त्यो फर्स्ट भएको।
ए हजुर हजुर। अनि तपाईँको चाहिँ कस्तो भयो त्यस बेला यो गीत चाहिँ?
त्यो हाम्रो मेरो गीत चाहिँ गाएको होइन, मेरो गीत रेडियोमा पनि आयो, तर वास्तवमा रेकर्ड भएर बसेन।
ए हजुर हजुर हजुर।
त्यो
अब अनि त्यस बेला तपाईँ प्रायः कसको गीतहरू सुन्नुहुन्थ्यो?
धेरै जसो म नारायण गोपाल गीत सुन्ने हो त्यतिखेर, नारायण गोपाल गीत बढी मन पर्थ्यो। अनि त्यो पछि हुँदा हुँदा अनिखेरि नारायण गोपाल, यो प्रकाश, अनि दिपक खरेल होइन, दिपक, यिनीहरूको गीत पुरानो पुरानो गायक यिनीहरूको मन पर्थ्यो मलाई त्यतिखेर।
त्यतिखेर है।
पछि आएर रामकिशन ढकाल यिनीहरू आए होइन। त्यही हो
अनि तपाईँले के गर्नुभयो बुवा, त केही कामहरू पनि गर्नुभयो बिचमा जीवनकालमा अन्य?
काम। मैले 30 सालमा बालाजु कपडा उद्योगमा जागिर खाएँ।
हजुर
अनिखेर त्यहाँबाट 20 वर्ष जागिर खाएँ।
हजुर।
त्यो 20 वर्ष जागिर खाएको अवधिभित्रै नै मैले यो कला क्षेत्रमा पनि अब यो रेडियो नेपालमा जुन कि हाम्रो राष्ट्रिय नाटघरमा नाटक मेरो कर्मको रेखा नाटक मैले खेलाएको, अहिले उत्तम केसी, यो लक्ष्मण विक्रम बस्नेत मैले खेलाएको कलाकार उनीहरू सुरुमा उनीहरू चाहिँ नछोडिकन खेलिरहेका छन्। अब मैले चाहिँ मेरो कार्य व्यवस्थाले गर्दाखेरि मैले त्यो छोडिदिएँ। मेरो फेरि यस्तै कुनै शारीरिक अवस्था पनि अलिक कमजोर भयो, त्यस कारण छोडिदिएँ।
तपाईँले जागिर खानुभयो, अहिले पेन्सन होला होइन तपाईँको त?
होइन, मैले उपदान लिएको छु उद्योगपट्टि।
त्यो चाहिँ कस्तो?
उद्योगमा उपदान मात्रै हुन्छ, पेन्सन हुँदैन।
ए भनेपछि काम गर्नुभयो, कति हुन्थ्यो तपाईँको त्यस बेला पारिश्रमिक?
किन अब म भन्ने नै हो भने त म त सुरुमा जागिर खाँदा 75 रुपियाँ महिनाको 75 रुपियाँ जागिर खाएर पछि छोड्ने बेलासम्म 3700 भएको थियो।
हजुर। ए भनेपछि 75 रुपियाँबाट।
50 सालमा छोडेँ मैले, 50 सालमा अब राजीनामा दिएको।
ए तर त्यस बेला पैसा ठुलो, ए सानो, के भन्ने, पैसा ठुलो थियो होइन, थोरै भए पनि धेरै चिज आउँथ्यो त्यस बेला, सामानहरू सानो थियो।
सामान चाहिँ नि सस्तो थियो, पैसा महँगो थियो।
हजुर
अब त्यस्तै 5 रुपियाँले महिनाभरि पुऱ्याउँथेँ म, 75 रुपियाँ जागिर खाँदाखेरि।
हजुर। अहिले त धेरै बदलियो होइन समय।
अहिले धेरै अब पैसाको भ्यालु छैन अहिले।
कस्तो थियो बुवा त्यस बेला यो काठमाडौँ भ्याली तपाईँ यङ हुँदा, उमेरको हुँदाखेरि? अहिले त धेरै ठुलो सहर बनिसक्यो होइन?
अब यो यत्रो सहर भने यत्रो घर देखिन्थेन, फाटाफुट्ट मात्रै थियो।
हजुर।
50 सालपछि जुन हाम्रो माओवादीको द्वन्द्व सुरु भयो नि, त्यहाँदेखि माथि बढ्या हो यो यहाँ भ्यालीमा घरहरू। नत्र पनि घरै त्यस साथ थिएन, यहाँ हाम्रो बाटोघाटो थिएन, गोरेटो बाटो भनौँ न, अब कहीँ मोटर बाटो पनि कच्ची बाटो थियो।
हजुर
अब यो सबै अहिले त पिच भयो, सबै ठाउँमा राम्रो बाटो भयो। गली अब त्यो गल्ली गल्लीमा पनि अलिक पिच भएको छ, कहीँ ब्लक छापिएको छ, एकदम राम्रो भएको छ अहिले बाटोघाटो चाहिँ।
हजुर। राजनैतिक रूपमा पनि अब देशमा धेरै किसिमको परिवर्तनहरू आइसक्यो होइन। तपाईँले त राजतन्त्र पनि देख्नुभयो होइन, अहिले गणतन्त्र पनि देखिरहनु भएको छ, लोकतन्त्र देख्नुभयो होला। कस्तो लाग्छ पहिलेको र अहिलेको फरकहरू? जस्तो राजतन्त्र कस्तो थियो अलिकति त्यसबारेमा पनि भनिदिनुहोस्, भोग्नु भएको होला।
अब राजतन्त्र अब नाम पञ्चायत भन्ने नराम्रो नाम त होइन, अब कार्य गर्ने मान्छेहरूको त्यो हिसाबमा जाने हो होइन।
हजुर
त्यतिखेर नाम पनि राम्रै थियो। अब राजतन्त्र पनि नराम्रो त होइन। अब त्यही काम गर्ने मान्छे अहिले पनि त्यही हो नि, घुमिफिरी रुम्जाटा भने जस्तो अहिले पनि तपाईँ घुमिफिरी उही प्रधानमन्त्री उनै हुन्छन्, फेरि घुमाएर पनि उनै हुन्छन्, त्यही भइरहेछ।
हजुर
नयाँ पुस्तालाई दिइहेऱ्यो भनेदेखि अलिकति राम्रो हुन्थ्यो, तर यी गरेका छैनन्। अब उनी आफै नै हुनुपर्ने प्रधानमन्त्री, आफै नै हुनुपर्ने सबै त्यस्तो भइरहेको छ, त्यही भएर बिग्रिरहेको छ खास।
हजुर।
तर अहिले त अरू पहिला पहिला भन्दा अहिले अलि राम्रै भएको छ, विकास भएकै हो, भएकै देखिन्छ।
विकास भएकै हो पहिलेको तुलनामा देखिन्छ।
पहिला पहिला जति कसरी कमाउँ कसरी थुपारौँ भन्ने मात्रै थिए, अहिले चाहिँ कसरी विकास गरेँ, कसरी देखाउँ, कसरी चाहिँ जनताको मन जितौँ भन्ने पनि भएको हो कि जस्तो लाग्छ मलाई।
अब तपाईँले नारायण गोपालका गीतहरू सुनेर हुर्किनु भएको होइन, जेन्ट्समा भयो, लेडिजमा चाहिँ कसको गीतहरू सुन्नुहुन्थ्यो प्रायः?
तारा देवी, अब मीरा राणा, यिनीहरूको पुरानो पुरानो यिनी हो। म आफू पनि पुरानै मान्छे पनि पुरानै मनपर्छ, गीत गायक गायिकाहरू पनि नारायण गोपाल, भक्तराज आचार्य, दीप श्रेष्ठ, अहिले समुचित बास्कोटा, यिनीहरू
प्रायः सुन्नुहुन्थ्यो ती गीतहरू।
अक्सर अक्सर उनीहरूको गीत सुन्थेँ।
तपाईँको सपना चाहिँ के थियो बुवा, के बन्ने थियो?
मेरो सपना खास पहिला मेरो कलाकारै बन्ने थियो। अब कलाकार बन्ने सपना चाहिँ थियो, तर बिग्रियो। बिचमा चाहिँ मेरो अब घरायसी पारिवारिक चाहिँ अप्ठ्यारोले पनि अप्ठ्यारो बनायो होइन। मुख्यतः त्यही हो। अब आर्थिक पनि अलिकति चाहिने, एउटा गीत गाउँदाखेरि त्यहाँ थुप्रै पैसा लाग्ने।
कति लाग्थ्यो त्यस बेला गीत रेकर्ड गर्नलाई?
त्यतिखेर 60 रुपियाँ भने ठुलो कुरा। 60 रुपियाँ अब खर्च गरेर त्यो सङ्गीतकारहरूलाई हात लिनुपर्ने के, लिएर म मेरो गीतलाई सङ्गीत दिनु पऱ्यो, हात लिनुपर्ने।
हजुर।
जस्तै यो मधु छेत्री यिनीहरू थियो मेरो साथी त्यहाँ त्यतिखेर। पछि उनीहरू माथि गयो, म चाहिँ अब मेरो अफिस पनि भ्याउनु पर्ने, घरमा पनि हेर्नुपर्ने, त्यही कारणले गर्दाखेरि म चाहिँ यसमा अगाडि जान सकिनँ।
अब अहिले त गीतहरू रेकर्ड गर्न गाह्रो छैन होइन, चौसरी गायक गायिकाहरू पाइन्छन्, स्टुडियोहरू पनि त्यतिकै धेरै छ गीत रेकर्ड गर्नका लागि। पहिले त खासै थिएन होइन रेकर्डिङ स्टुडियो पनि। अब के छ, अब चाहिँ रेकर्ड गर्नुहुन्छ त बुवा गीत?
अवसर मिल्यो भने अब यस्तै अब पनि कसैले चाहिँ अवसर दिलायो भनेदेखि रहर त छ, केही हो।
रहर छ अझै पनि।
मर्ने बेला पनि केही गरेर चाहिँ देखाएर गरौँ कि जाउँ कि भन्ने विचार चाहिँ लागिरहेछ।
अहिलेको गीतहरू कतिको सुन्नुहुन्छ बुवा?
ठिकै सुन्छु, अब टिभीमा आएको यी नेपाल आइडल यिनीहरूको यसै हेर्छु, अलि हेर्छु।
हेर्नुहुन्छ? को को चिन्नुहुन्छ पछिल्लो समयको गायिकाहरू गायकहरू?
त्यो रचना रिमाल भन्ने पनि अलिक अलिक उ भइरहेछ, अलिक भाइरलै भएको छ भनौँ न। अब उनीहरू अलि यस्तै नयाँ नयाँ मान्छे यिनीहरू नै चिन्छु।
ए, रचना रिमाल पनि चिन्नुहुन्छ तपाईँ?
हजुर, सुन्छु गीतहरू।
खास कहाँबाट चिन्नुभयो रचनालाई चाहिँ?
यही नेपाल आइडल हेर्दा हेर्दा पनि हजुर हेर्छु, अलिअलि
हेर्नुहुन्छ रियालिटी सोहरू पनि है? जस्तै अहिले भोइस अफ नेपाल पनि चलिरहेछ होइन, नेपालमा रियालिटी सो हेर्दै हुनुहुन्छ?
हेर्छु कहिलेकाहीँ।
कस्तो लाग्छ तपाईँलाई?
गीत सङ्गीत भनेपछि मलाई अलिकति मनै पर्छ। भोइस नेपाल पनि हेर्छु।
हेर्नुहुन्छ प्रायः है। जस्तै अब पुरानो गायकहरूमा दिप श्रेष्ठको पनि कुरा गर्नुभयो, अहिले त दिप श्रेष्ठ त भोइस अफ नेपालको जज हुनुहुन्छ होइन।
हजुर।
अनि तपाईँलाई चाहिँ जस्तै अब नयाँ कलाकारको लागि होइन, अथवा चाहिँ जो चाहिँ ठाउँ नपाएका, चान्स नपाएका आर्टिस्टहरूको लागि, प्रतिभाको लागि चाहिँ एउटा प्लेटफर्म नै हो होइन रियालिटी सोहरू, भोइस अफ नेपाल चलिरहेछ। तपाईँलाई चाहिँ भोइस अफ नेपालमा चाहिँ कन्टेस्टेन्टको रूपमा सहभागी हुने जाने रहर भएन?
रहर त थियो, भयो भने अब कहिलेदेखि आउने के हो, अब त्यति साह्रो यो भए पो सबै त्यो खोजी नीति अलिकति यस्तो चासो हुन्थ्यो है।
हजुर।
अब बुढो यो अब यसो आवला हेरिन्छ होइन, कहिले जाने कहिले के गर्ने कसो गर्ने। अब कोही मलाई डोर्याउने मान्छे खास त्यति साह्रो पनि नहुनाले पनि अब त्यसमा अलिकति जान अप्ठ्यारो भयो।
छोराहरूले म जान्छु भन्दाखेरि केही भन्नु भएन? तपाईँले सोध्नु भएन छोरालाई?
त्यस्तो कुरा हुँदैन, छोराहरूसँग त्यस्तो कुरा हुँदैन।
छोराहरू छैन?
अब उसको राजनीतिज्ञ ऊ आउने हिसाबले दौड कहिले नगरपालिका जान्छ, कहिले कहाँ पुग्छ कहिले कहाँ पुग्छ होइन। त्यति साह्रो फुर्सद कुरा गर्ने फुर्सद पनि हुँदैन। त्यस
नाति नातिना त होला नि त तपाईँको?
नाति नातिना छन्, अब कोही विदेश अस्ट्रेलिया, अब त्यो छोरीपट्टिको, छोरापट्टिको त उयो त्यो हो, छोरापट्टिको चाहिँ अब लास्टको छोरा, 6वटी छोरी पछिको छोरा अनि अब सानो सानै सानो भन्नु पऱ्यो। अब छोरी
ठिक छ। अब भनेपछि अब जाने रहर हुँदा हुँदै पनि त्यो थाहा नभएर तपाईँ जान सक्नु भएन भोइस अफ नेपालमा पनि।
थाहा नभएर हो।
ठिक छ। अब बुवा तपाईँको रहरहरू, यी चाहनाहरू पुरा होस् होइन। अब तपाईँको गीत बजारमा आएको सुन्न पाऊँ, रेकर्ड गरेको सुन्न पाऊँ तपाईँको आवाजहरू होइन। अब अन्त्यमा दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ नि?
अब दर्शक महानुभावलाई अब मैले गाएको गीतहरू कस्तो छ, अब मैले मेरो आफ्नो रहर हो यो होइन। जस्तो अब रेडियो नेपालमा गाएको भने मैले अघि फुर्के धागो नलौ बहिनी भनेको छ, त्यो गीतलाई चाहिँ सकेदेखि त्यसलाई रेकर्ड गरेर लाने विचार छ मेरो।
हुन्छ बुवा, समय दिनुभयो त्यसका लागि र तपाईँको आवाजहरू सुनाइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हामीलाई पनि।